हामीलाई के के शब्द भनेर गाली गलोज गरिदिनुहुन्छ यहाँ फेसबुक युट्युब चलाउने साथीहरूले। अब हामीले साँच्चै गल्ती गरेको भए त्यो आएका कमेन्टले पनि हामीलाई सुधार्ने अवसर दिन्छ, तर गल्ती नै नगरेको नखाएको विष लाग्छ यहाँ। त्यस कारणले त्यो नखाएको विष लाग्ने काम कसले गरिरहेछ त भने केही पार्टमा कर्मचारी साथीहरूको भूमिका छ त्यहाँ, केही पार्टमा मजदुर साथीहरूको भूमिका छ। तपाईँ दुइटाको भूमिकाले गर्दा समितिमा आम यात्रुहरू खुसी नभएपछि त्यो पीडा कहाँ पोख्नुहुन्छ भने यही युट्युब फेसबुक टिकटकमा पोख्नुहुन्छ उहाँहरूले। त्यो कुराले हामीलाई पीडा हुन्छ। हामी त स्वच्छ मनले यो पेसालाई संरक्षण गर्ने कुरा, यो पेसालाई प्रबन्धन गर्ने कुरा, हाम्रा व्यवसायहरूलाई संरक्षण गर्ने कुरा र आम यात्रुलाई राम्रो सर्भिस दिने कुरा म रात दिन खटेका छौँ हामी। त्यो रात दिन खटन पटनमा तपाईँहरूको साथ भएन, मजदुर र कर्मचारीको साथ भएन भने हामी सफल हुन सक्दैनौँ। त्यस कारणले तपाईँहरू पनि सुध्रिन जरुरी छ। यो सद्बुद्धि तपाईँ मजदुर साथीहरूलाई पनि पलाओस् भन्ने शुभकामना व्यक्त गर्दै यो समुद्घाटन कार्यक्रम यति सभ्य र भव्य गराउन सीताराम दाई, पदम भाइ लगायतका साथीहरूले जुन किसिमको धेरै मेहनत गर्नुभयो, घमण्ड भाइ लगायतका साथीहरू, घनश्याम, हाम्रो जति पनि साथीहरू यो कार्यमा खट्नु भएको छ, यहाँ सबैप्रति उच्च सम्मान व्यक्त गर्दै यो समुद्घाटन कार्यक्रम यहीँ समापन गरेको जानकारी गराउँछु। हामीले यहाँबाट हेऱ्यौँ, अब जस्तो भनौँ मेरो हजुरआमा मुक्तिनाथ दर्शन गर्ने उहाँको अन्तिम इच्छा के छ भनेर नातिले सोध्यो, छोराले सोध्यो भने के भन्नुहुन्छ, एकचोटि मुक्तिनाथ जान पाए हुन्थ्यो भन्नुहुन्छ। अनि अर्को फेरि कसैलाई लाग्छ बुढाबुढी यसो धर्म गरेर आउँ, मुक्तिनाथ जाउँ भन्नुहुन्छ। अब दुईजना मान्छेको लागि गाडी लिँदै गर्दा कति पैसा खर्च आउँछ? टेन्टेटिभ 70,000को हाराहारीमा खर्च आउँछ। दुईजना मान्छे परिवार लिएर स्कर्पियो रिजर्भ गरेर मुक्तिनाथ गएर आउनुभयो भने 50देखि 70,000 खर्च आउँछ। अनि हामीले यो सबै कुरा आकलन गरेर के गर्यौँ भने समितिमा बोर्डमा मिटिङ गरेर परमजीव सजीव लगायत हामी सबै साथीहरू बसेर के गर्यौँ भने हामीले हप्तामा एउटा गाडी पठाउँ त रिजर्भको रूपमा, हामीले क्युको आधारमा मान्छे उठाउँदै मुक्तिनाथ जाने होइन। आज शरद भाइ हाम्रो प्रेस सल्लाहकार पनि हुनुहुन्छ, राम्रो प्रश्न उठाउनु भएको छ यहाँले कि हामीले के भन्यौँ भने हामी चाहिँ अब यात्रुलाई फिक्स पैसा लिन्छौँ, जुन यात्रु लिएर जान्छौँ धर्म गर्न त्यही यात्रुलाई उहाँ पूजापाठ सहज रूपमा गराउँछौँ अनि उहाँलाई फेरि त्यही ल्याएर छोडिदिन्छौँ। यहाँ हप्तामा एक दिन हामीले 14 गते एउटा गाडी ट्रायलको रूपमा पठाउँदैछौँ। 14 गते जाने गाडीले के गर्छ त भने हामीले उसले आरामले लग्छ, ओहो पूजा छिटो गर्नुपर्छ नत्र बस छुट्छ मेरो भन्न परेन, एक दिन फुल टाइम दिने भनेको छौँ हामी त्यहाँ। आज पुग्यो गाडी भने आज त अभियसली बस्ने भयो, भोलि पनि बस्ने, पर्सि बल्ल लिएर आउने। अनि त्यो यात्रु 5जना भए पनि लिनु पर्यो। यदि यात्रु 5जना छ, गाडीलाई पर्दा लाग्ने अवस्था भएन भने त्यो 5जना यात्रुलाई या त अर्को हप्ता सिफ्ट गर्न सक्नु पर्यो, गाडी व्यवसाय स्वयंले व्यवस्थापन गर्नु पर्यो, या त उहाँलाई अर्को कुनै व्यवस्थापन गरेर मुक्तिनाथ पुर्याउनु पर्यो। यात्रु अल्पत्र पार्न पाइएन। फेरि यो कुरा पनि हामीले गाडी व्यवसायलाई त्यो कमिटमेन्ट गराएको छौँ अफिसमा। कमिटमेन्ट गराएर 14 गते फर्स्ट ट्रायलको रूपमा हामीले गाडी पठाउँदैछौँ। त्यो मुक्तिनाथ जाने जति पनि धर्म गर्न मन लाग्छ तर आर्थिकले व्यवस्थापन गर्न कठिन छ, मन्दिरको दर्शन गर्न मन लाग्छ पैसा व्यवस्थापन गर्न कठिन छ भन्ने धर्मप्रति आस्था राख्ने मानिसहरूलाई सहज होस् भन्ने पवित्र उद्देश्य राखेर हाम्रो डिलक्स गाडी त्यहाँ सञ्चालन गर्ने सोच बनाएका छौँ हामीले। 14 गते ट्रायलको रूपमा हाम्रो हिरा भाइको गाडी जाँदैछ। त्यो गाडीको मा यात्रा गरेर मुक्तिनाथ दर्शन गर्न जाने जति पनि भक्तालुजन, धर्मप्रति आस्था राख्ने बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो सेवा सुविधा लिएर हाम्रो व्यवसायलाई संरक्षण गर्ने कुरा, प्रबन्धन गर्ने कुरा र आफू मन्दिरमा गएर पवित्र उद्देश्यका साथ मन्दिरको दर्शन गरेर आउने लागत कष्ट कति हुने त भन्दा उहाँहरूले दुईजना जाँदा जुन लागत कष्ट हुन्थ्यो त्यसमा 80% पैसा उहाँहरूको सेभ हुने, 80% पैसा पनि बस्ने, धर्म गर्न पनि पाइने र गाडीले कुनै बिचमा दुःख दिने कुरा केही नहुने कुरा पनि हामी विश्वास दिलाउन चाहन्छौँ। यो कुरामा सम्पूर्ण दाङवासीहरूले यो सेवा लिएर हाम्रो व्यवसायलाई प्रबन्धन गर्ने कुरा र यहाँहरूले मन्दिरको दर्शन गर्ने पवित्र उद्देश्य कार्य पुरा हुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। टिकट पाइन्छ। हामीले भाडाको पनि वान वे र टु वे गराएको छौँ। यताबाट जाने मानिस फर्केरै आउन चाहन्छ 5000 पैसा दिनुपर्ने हुन्छ। यताबाट मान्छे जान्छ, उसले के भन्यो भने म त पोखराबाट काठमाडौँ जाने हो भने उसको आफ्नो व्यक्तिगत काम हुनसक्छ, म त नआउने हजुर त्यहीँबाट फेरि म कतै जाने हो भन्न सक्छ। त्यस्तो कस्टमा हामी 3000 लिन्छौँ, जाने र आउने कस्टमा हामी 5000 पैसा लिन्छौँ। 5000 पैसा लिएर यहाँबाट मुक्तिनाथ दर्शन गराउने, मुक्तिनाथबाट दाङ ल्याएर छोड्ने भने एकजना मान्छेको दुईजना मान्छे जाँदा 70,000 खर्च हुन्थ्यो भने दुईजना मान्छे जाँदा हाम्रो व्यवस्थापन 10,000 मात्रै खर्च हुन्छ, 60,000 पैसा बच्छ। र अब ग्रुप पनि बनाउनु परेन, मुक्तिनाथ दर्शन गर्न जानलाई गाउँभरि मानिस खोज्दै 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 हिँड्न परेन, दुईजना भयो भने जान पाइयो, पाँचजना भयो भने जान पाइयो। शुक्रबार गाडी जान्छ अनि शुक्रबारको समितिको तुलसीदेखि भालुवाङसम्म टिकट पाउँछ। यहाँहरूले हामीलाई आशा छ मुक्तिनाथको दर्शन गर्न जाने यात्रुहरू भक्तालुजनहरूलाई हामीले सेवा प्रभावकारी बनाउन सक्यौँ भने त्यसपछिको लक्ष्य भनेको हाम्रो पाथिभरा छ। यो यदि हामी सक्सेस भयौँ भने हामी फेरि पाथिभरालाई पनि त्यो सेवा विस्तार गर्ने प्रक्रियामा छौँ।